अनि लास्ट टाइम के अरे रबासको प्रोग्राममा त्यो झगडा परेको थियो नि
अँ, ए त्यो के अरे एक्स सोल्जरसँग।
त, एक्स सोल्जर।
अँ,
अनि त्यतिखेर तपाईँमा कसम हुन्छ नि, तपाईँको त्यो डाइलग के म कहिल्यै बिर्सिँदिनँ क्या।
त्यो डाइलगै हेर्नु नि, त्यो भन्नुपर्ने कुरै हो नि त्यो त, होइन? त्यो जे भइरहेछ त्यही त भने नि मैले।
अनि भन्नुपर्ने कुरा हो, तर यस्तो नि त त्यो म्याच्योर
त्यो स्क्रिप्टेड होइन नि, त्यो ठाउँको ठाउँ त्यो भएकै कुरा हो त्यो।
होइन, अब त्यो म्याच्योरनेस के हुन्छ नि, अब अरू केटाहरू त त्यस्तो म्याच्योर थिएन नि त, अल्लारे टाइपको थियो। तपाईँको त्यो होइन केटा, हामीले बुझ्नुपर्छ यो कुरा, हामीले यिनीहरूलाई नसम्झाए कसले गर्छ भन्नुभयो भने ओ माको सम्म यस्तो पनि हुन्छ भनेर एकछिन त म अब हामी त त्यसरी हुर्के होइन नि त, डाङडुङ भयो ल यो पनि हिरो भयो भने त्यो दिमागमै त्यो आउँछ नि त जतिखेर नि। तपाईँको त्यो लास्टमा तपाईँको कुरा सुन्दाखेरि केटा हामीले सम्झाउने हो, हामीले बुझाउने हो, हामीले नबुझाउने कसले गर्छ यो भने ओ ल एउटा ताली चाहिँ बजाउनै पर्छ दाइको लागि भएको थियो त्यतिखेर चाहिँ।
तर तिमी पनि थियो नि त्यति बेला, होइन?
म आधा दिन त लफडा हुन्छ दाइ जहिले पनि,
ए अँ, त्यही भनेको थियो उसले हजुर। अँ, तिमी त्यही स्टेजमै त थियो नि, तिमी चुपचाप बसिरहेको थियो त नि।
बस्ने चुपचाप भन्दा न म जज न के, कहाँ अब प्याचपुच बोल्ने नि कुरा भएन नि।
अनि तर त्यस्तो गर्ने चाहिँ राम्रो होइन, किनकि आर्टिस्टलाई हामीले प्लेटफर्म दिएको हो नि त, होइन? हामीले अपर्च्युनिटी दिइरहेको छौँ, अनि हामीले नै त्यसरी गर्दाखेरि नराम्रो होइन इमेज जान्छ। त्यो कुराहरू सोच्नु पऱ्यो। म जहिले पनि जुन पनि सिचुएसनमा एक स्टेप पछाडि गएर हेर्छु कि के भइरहेछ भनेर, के हुनुपर्ने हो के भइरहेछ, त्यो दुइटा कुरा छुट्याउन सक्यो भने चाहिँ you're good, अगाडि बढ्न सकिन्छ।
के भन्नुभएको थियो भर्खर भन्नु त फेरि?
के भइरहेछ, के हुनुपर्ने हो होइन, र के भइरहेछ, त्यो दुइटा कुराहरू तिमीले डिफ्रेन्सिएट गर्न सक्यो भने क्या जुन पनि सिचुएसनमा तिमी जहिले नै राइटतिरै जान्छौ नि त, होइन? हामी जानुपर्ने नै राइटतिर हो नि त, राइट कुराको लागि होइन।
कडा बार्स लेखै कडा हुन्छ नि मा कसम, ऱ्यापर्सहरूलाई भन्छु कि हुन्छ नि यस्तो हो कि कुरा।
त्यस्तै फिल हुन्छ मलाई चाहिँ, होइन?
सही हो नि त यार, मा कसम, यो त नलेज हो नि।
एक्सपिरियन्सबाट आएको हो, मैले पनि भोगेर नै त्यस्तो सोचेको खास गरी, होइन?
जाओस् त।
हवस्।
सही हो नि। तपाईँ अनि यही अर्नाको कुरा तपाईँहरूले गरेर त झन् त्यो म्यासिभ भयो अर्नाले अनि दिइरहेछ। त्यो टाइममा चाहिँ कति पेमेन्ट पाउनुभयो?
त्यो टाइममा त 5 जति पायो होला हामीले।
5 जति मात्र?
5 जति, अँ 5 जति मात्र, किनकि तिनीहरूले लास्ट मिनटमा स्प्लिट गरिदियो कि प्राइज, अर्को विनर बनाइदियो कि। फर्स्टमा चाहिँ हामीलाई नै फर्स्टमा चाहिँ अँ तपाईँहरू नै विनर हो भनेर त्यसरी गर्यो, होइन? अनि पछि लास्ट मिनटमा होइन अर्को पनि एकजना विनर हुनुहुन्छ भनेर अनि त्यो 10 लाख प्राइज नै स्प्लिट गरिदिरहेको क्या।
त्यस्तो नि गर्नु पाइन्छ है?
अनि प्लस अब त्यो कुराहरू अब यहाँ भइरहेको थियो, हामी त क्यानाडामा थियो नि त, यहाँ त अब रबार्स कलिनहरूले चाहिँ डिल गरिरहेको थियो, होइन? कन्ट्र्याक्ट पनि अब हामीले देखाएको थिएन, होइन? कन्ट्र्याक्टमा नि त्यो रोयल्टीहरूको बारेमा के पनि लेखाएर हुन्छ क्या। सो त्यो कुराहरू चाहिँ मैले अस्ति गएर अर्नासँग गएर कुरा गरेँ कि, होइन? रोयल्टीहरू मलाई चाहियो, किनकि मसँग त तपाईँहरूले डिल गर्नुभएको छैन, कहिले कुरै गर्नुभएको छैन, यो त मेरो म्युजिक हो, होइन? तपाईँले मसँग म्युजिक किन भए त यति मात्रै प्राइसमा त मैले बेच्दै बेच्दिनँ तपाईँहरूलाई म्युजिक, त्यसरी भनेँ कि मैले। प्लस मैले क्लेम पनि गरिसकेँ कपिराइट, होइन? सो उनीहरूले बुझ्नुपर्ने कुरा हो कि, उनीहरूले चाहिँ अब कम्पनीसँग कुरा गरेर अनि गेट ब्याक टु you भनेर भनेको छ। अब कुरिरहेको छु, अब रोयल्टी गर्ने हो कि अब सिधै त्यो बिटै किन्ने हो भनेर चाहिँ, होइन?
सही हो नि।
त्यसरी जानु पऱ्यो नि त, किनकि अब आर्टिस्टहरूलाई त्यसरी त्यो फाइदा उठाएर भएन क्या, होइन?
हो।
उनीहरू त अब एउटा लिकर कम्पनी हो नि त, म्युजिक कम्पनी त होइन नि त।
होइन होइन।
उनीहरूले त आफ्नो प्रडक्ट उ गरिरहेछ, तर आर्टिस्टहरूले त उनीहरूको आफ्नो स्किल त्यहाँ दिइरहेछ नि त। त्यो स्किल अनुसार त उनीहरूले लङ टर्मसँग पे गर्नुपर्ने हो, होइन? रोयल्टिजहरू बाहिरतिर त सबै हुन्छ।
हो।
तिम्रो बारमा पनि म्युजिक बजेको, कन्सर्टहरूमा तिम्रो म्युजिक बजाएको छ भने त्यहाँबाट पनि तिम्रो रोयल्टी आइरहेको हुन्छ।
आउँछ आउँछ।
सो त्यस्तो कुराहरू एकदमै इम्पोर्टेन्ट छ क्या। त्यो कुराहरू चाहिँ यहाँ पनि गर्न थाल्नु पऱ्यो खास गरी। त्यो बाटो चाहिँ दियो भने चाहिँ सबै आर्टिस्टहरूलाई राम्रो हुन्छ, सबै जनरको आर्टिस्ट, होइन? हिपहप मात्रै होइन, सबै जनरको आर्टिस्ट, किनकि त्यही प्रब्लम भइरहेछ नि त, आर्टिस्टहरूले पैसा कमाएको छैन भनेर।
हो।
अब आउने बाटो नै त्यही हो त, त्यो बाटो नै खुल्याएको छैन यहाँ, होइन? त्यो कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। Yo yo, check it out, you watching सरकारसँग शनिबार, जाओस्।